श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वा विष्टफलं लभेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वा विष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी व्रतकथा अथ त्रयोविंशोऽध्याय। गोमा कन्या जन्म वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले तपाईलाई स्वर्गका र पातालका कुरा कहेँ, अब मर्त्यलोकका कुरा पनि कहन्छु, ध्यान लगाएर सुन्नुहोस्। मर्त्यमण्डलको दक्षिणपट्टि ब्रह्मपुर नाउँ गरेको एउटा नगर छ। कुनै एक समयमा त्यो ठाउँमा वेद, पुराण र धर्मशास्त्रहरूको अभ्यास गर्ने चारै वर्ण आफ्ना स्वधर्मको नियमपूर्वक पालन गरिबसेका थिए। तीमध्ये शिवभट्ट नाउँ गरेका एकजना अति गरिब ब्राह्मण पनि त्यहाँ थिए। कस्तै दुःख भए तापनि तिनलाई कुनै कुराको लोभ र मोह भने थिएन। कस्तै दुःख कष्ट आइलागे पनि ऊ आफ्नो ब्रह्मकर्म छोड्दैनथे। अर्कालाई दुखाएर कहिले केही बोल्दैनथे। तिनकी धर्मपत्नीको नाम सती थियो। ती ब्राह्मण दम्पतिको आफूभित्र ज्यादै प्रेम थियो। धन सम्पत्तिको साह्रै कमजोरीले गर्दा दुःख पाएका शिवभट्टले आफ्नी स्त्रीसित एक दिन यसो भने, हे प्रिय, हामी अति नै गरिब भयौँ। धन सम्पत्ति नहुँदा बुढेसकालमा झन दुःख पाइएला। बुढेसकाल पनि त आउन कति बेर लाग्ला र। त्यसो हुँदा सम्पत्ति प्राप्त गर्नका निम्ति हामीले श्री सिद्धि गणेशको सेवा गरौँ। यी कुरा सुनेर सतीका मनमा अति आनन्द लाग्यो र दुवैले सात सात दिनमा आउने प्रत्येक मङ्गलबारका दिन बिहानै उठी स्नान सन्ध्या सकी गणेश मन्दिरमा पुगेर श्रद्धा र भक्ति पुर्याई श्री गणेशजीको सेवा गर्न लागे। एकत्व भई 10 वर्ष जति सेवा गरिसकेपछि श्री सिद्धि विनायकले प्रत्यक्ष दर्शन दिए, हे द्विज दम्पति, तपाईहरूले गरेका सेवाले म सन्तोष भएँ, जो इच्छा छ वरदान माग भन्नुभयो। भगवान विघ्न विनाशक श्री गणेशजीका यी वाणी सुनि शिवभट्टले साष्टाङ्ग ढोक चढाई हात जोडी बोले, हे पार्वती नन्दन, यो जन्ममा सुखभोग गर्नका निम्ति पूर्व जन्ममा मैले केही कमाएको रहेनछु, जसले गर्दा आज मैले सम्पत्तिको साह्रै कंगाल भएर दुःख पाइरहेको छु। यसकारण हे प्रभु, सम्पत्तिका इच्छाले मैले हजुरको सेवा गरेको हुँ। ब्राह्मणको आशय बुझी श्री सिद्धि विनायकबाट आज्ञा भयो, हे शिवभट्ट, अब आउँदो मङ्गलबारको बिहानी पख यहाँ आएर सधैँ मेरो पूजा गर्नु। त्यसबेला मेरा मूर्तिका सामु केही देखिनेछ। त्यो आफ्ना घरमा लगेर शुद्ध धातुका भाँडामा राखेर त्यस्तै भाँडाले माथिबाट छोपिदिनु अनि 4 दिनपछि उगारेर हेर्नु, त्यो जिनिस सुवर्ण भएको हुनेछ। त्यसपछि तपाईहरू सुखी हुनुहुनेछ। श्री गणेशजीले यस्तो वरदान दिए अन्तर्ध्यान हुनुभयो। ती द्विज दम्पतिले पनि गणेशजीलाई मनबाट साष्टाङ्ग दण्डवत गरी अति हर्षका साथ घर फर्किए। पर्खँदा पर्खँदा बल्ल मङ्गलबार आइपुग्यो र गणेशजीको आज्ञा अनुसार श्री सिद्धि विनायकका मन्दिरमा गएर सधैँ झैँ श्रद्धा र भक्तिसाथ पूजा गरे। त्यसै बखतमा श्री गणेशजीका मूर्ति अगाडि एउटा ठूलो बेसनको लड्डु देखा पर्यो। श्री गणेशजीलाई अत्यन्त प्रिय लाग्ने उहाँको नैवेद्यमा भोग लगाइने त्यो बेसनका उत्तम लड्डुलाई खुसी भएका ब्राह्मण ब्राह्मणीले उठाएर घरमा लगे तामाका पात्रमा राखी माथिबाट पनि तामाकै पात्रले छोपिदिए। 4 दिनपछि छोपेको बिर्को उगारेर हेर्दा त्यो ठूलो बेसनको लड्डु त सुवर्णको लड्डु पो भइरहेको रहेछ। यो देखेर बडो हर्षका साथ ती द्विज दम्पतिले बडो यत्नका साथ भण्डारका बाकसभित्र राखे। त्यसपछि आज भन्दै भोलि भन्दै ती शिवभट्ट र सती अतुलनीय सम्पत्तिवाला भएर सुखी हुन गए। घर घर गएर भिक्षा मागी गुजारा चलाउँदै आएका शिवभट्ट ब्राह्मणले एक दिन आफ्नै पत्नीसित भने, हे सती, हामीले पूर्वजन्ममा कुनै दान पुण्य नगरेकोले यो जन्ममा दरिद्र भएर दुःखका दिन बिताउँदै थियौँ। भाग्यवश श्री सिद्धिविनायकका कृपाले आज हामी धनी र सुखी छौँ। हामीले कर्तव्यलाई बिर्सिनु हुँदैन। हामीले अब यस जन्ममा दान पुण्य धेरै गर्नुपर्छ। आफ्ना प्रिय पतिका यस्ता धर्म विषयका कुरा सुनेर सती ज्यादै खुसी भइन्। दुवै स्त्री पुरुषले नित्य गङ्गा स्नान गरी हरिहर भगवानको पूजा, सुवर्ण आदि द्रव्य र वस्त्र दान, अन्नदान पनि गर्न लागे। जति जति सुकर्म गर्यो धन सम्पत्ति पनि त्यति त्यति बढ्दै गयो। यो देखेर एक दिन शिवभट्टले पत्नीसित यसो भने, हे सती, हाम्रा सन्तान छैनन्। अब दिनानुदिन बुढ्याइले छोप्दै लाग्यो। यो सम्पत्ति मात्रै बढाएर के गर्नु? भरे यसको रक्षा र उपभोग गर्ने हाम्रो कोही छैन। यसकारण सन्तान प्राप्तिका निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। पतिका यस्ता सारगर्भित मिठा कुरा सुनेर सतीका खुसीको ठेगान रहेन। उनले हवस् त्यसै गरौँ भनिन्। त्यसपछि अघि झैँ प्रत्येक मङ्गलबारका दिन एका बिहानै श्री गणेश मन्दिर जान दुवैजना हिँडे। उहाँ पुगेर भक्तिपूर्वक श्री सिद्धि गणेशको सेवा गर्न लागे। द्विज दम्पतिबाट फेरि यसरी सेवा भएको देखि गणेशजी प्रसन्न भएर दर्शन दिनुभयो र भन्नुभयो, हे शिवभट्ट, हे सती, तपाईहरूका सेवाबाट म सन्तुष्ट छु। भन्नुहोस्, यो पालि के चाहिँ वरदान माग्नुहुन्छ, म दिनेछु। यस्तो आज्ञा सुनि अपार हर्षका साथ शिवभट्ट बोले, हे गजानन, हजुरका कृपाले हामीलाई परिपूर्ण सम्पत्ति प्राप्त भयो। सम्पत्तिले हाम्रा चोटा, कोठा, भण्डार, बाकस भरिए। हामी सुखी छौँ। तर प्रभु, यो सम्पत्तिको रक्षा गरिदिने कोही नभएकोले हामी सन्तान माग्न चाहन्छौँ। दुवै ब्राह्मण ब्राह्मणीले आफ्ना अगाडि उभिएर जम्लाहात गरी वरदान मागेको देख्दा प्रसन्न भएर गणेशजीले भन्नुभयो, हे द्विज दम्पति, आउँदो मङ्गलबारका दिन यहाँ आएर यसै गरी मेरो पूजा गर्नु। त्यस बेलामा एउटी गौ आएर तपाईँहरू दुवैजनाका मुखतिर हेरिरहनेछिन् अनि ती गाईका मुखतिर हेरेर तिनको पूजा गर्नु। केही बेरपछि ती गाईले गोब्र्याउनेछिन्। त्यो गोबरलाई भुइँमा खस्न नपाई हातमा थाप्नु र घरमा लगी बिर्को भएका चोखा पात्रमा राखी त्यसैका बिर्काले छोपिदिनु। अनि 4 दिनपछि त्यो बिर्को उगारी हेर्नु। त्यो गोबरबाट एउटी कन्या रत्न उत्पत्ति भइरहेकी हुन्छिन्। पुत्र र पुत्रीमा केही भिन्नता मान्नु हुँदैन। पुत्र नै पुत्री हुन् अनि पुत्री नै पुत्र हुन्। पुत्रलाई पुत्री समान माया र इज्जत दिनुपर्छ अनि पुत्रीलाई पनि पुत्र समान माया र इज्जत दिनुपर्छ। श्री गणेशजीबाट यो आज्ञा भएपछि शिवभट्ट र सती हर्षले गदगद हुँदै गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर फर्के। सिद्धिदाता गणेश पनि देख्दा देख्दै अन्तर्ध्यान हुनुभयो। अघि जस्तै बल्ल बल्ल मङ्गलबार आयो। एका बिहानै उठी स्नान सन्ध्या सकी पूजाको सामग्री लिएर शिवभट्ट ब्राह्मण आफ्नै स्त्री सती सहित भएर श्री सिद्धिविनायक मन्दिरमा गए। उहाँ पुगे। श्री सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आइन् र ती दुवैका मुखतिर हेरिरहन्। श्री गणेशजीको पूजा सकिएपछि शिव र सतीले ती गौलाई प्रणाम गरे। त्यसै बखतमा गाईले गोब्र्याइन्। त्यो गोबरलाई भूमिमा गिर्नुभन्दा अगावै शिवभट्टले हात थापे। त्यसपछि गौ र श्री सिद्धिविनायकलाई परिक्रमा गरी प्रणाम गरी ती दम्पति घरमा गए। श्री गणेशजीका आज्ञा अनुसार त्यो गोबर एउटा ठूलो र चोखो पात्रमा राखी त्यसैका ढकनीले छोपिदिए। 4 दिनपछि छोपिएको ढकनी उगारेर हेर्दा त तल्लो पात्रमा राखिएका गोबर गोमयबाट नवजात कन्या उत्पत्ति भइरहेकी रहेछिन्। ती कन्यालाई देखेर दुवै पति पत्नी अत्यन्त हर्षित भए। ती कन्या कस्ती थिइन् भने बालसूर्यको जस्तो झलझलाकार तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुखमण्डल भएकी, वसुकी नागका शरीर जस्ता हात गोडा भएकी, बाघका झैँ कम्मर भएकी, केराका थाम जस्तो जङ्गा भएकी यस्तै अपूर्व सुन्दरी कन्यालाई शिवभट्ट र सतीले सो पात्रबाट झिकी सुरक्षित साथ लालन पालन गर्न लागे। ती बालिकालाई पियाउने दुध भएन र आउँदो मङ्गलबार बिहान श्री सिद्धिविनायकका मन्दिरमा गई अघि झैँ दुवैजनाले पूजा र प्रार्थना गरे। गणेशजीले प्रसन्न भई दर्शन दिएर हे शिवभट्ट, हे सती, दुवैलाई के को इच्छा छ भनी आज्ञा भयो। तब ब्राह्मणले अघिसरी बिन्ती गरे, हे विनायक, हजुरको कृपा पाएर हामीलाई सन्तान प्राप्त भयो, तर त्यसलाई पिउने दुध नहुँदा निवेदन गर्न आएका हौँ। ब्राह्मणका यी कुरा सुनि मैले ती बालिकाका निम्ति दुध दिएँ भन्ने श्री गणेशजीबाट आज्ञा भयो र ती दुईजना दम्पति खुसी हुँदै घर पुगे। उहाँ पुगेपछि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र दुवैले श्री गणेशजीलाई भक्तिभावका साथ मनबाट प्रणाम गरे। त्यसपछि माता सतीले बालिकालाई दुध चुसाएर स्याहार सुसार गर्न लागिन्। सीताजीको उत्पत्ति हुँदा राजा जनकलाई जुन हर्ष र आनन्द भएको थियो, शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई पनि त्यस्तै आनन्द प्राप्त भयो। बालिकाको जातक कर्म, छैटी कर्म सम्पन्न हुँदै जब 11 दिन पुग्यो, त्यस दिन वेद पढेका विद्वान गुरु डाकी आफ्ना शक्ति अनुसार शास्त्र र कुलाचारका आधारमा सूतक शुद्धि कर्म भयो। गुरु पुरोहितले भने, हे शिवभट्ट, तपाई धन्य हुनुहुन्छ। यी बालिका धेरै भाग्यमानी छिन्। सम्पूर्ण लोकले यिनलाई मान्नेछ। गाईको गोबर अर्थात् गोमयबाट उत्पत्ति भएकी र नक्षत्रको पाउ पनि त्यस्तै परेको हुँदा यी बालिकाको नाम गोमा जुर्यो। यो नाम लोकमा प्रख्यात हुनेछ र यिनलाई सबैले सधैँ सम्झिएर पूजा गर्नेछन्। शिवभट्टले पनि गुरुहरूका आशीर्वाद रूपी वचन सुनेर खुसी भई श्रद्धापूर्वक भोजन र दक्षिणाले सन्तुष्ट गराएर बिदा दिए। गुरुहरू पनि आफ्ना आफ्ना आश्रममा जानुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा बालिका शुक्ल पक्षका चन्द्रमा बढे झैँ बढ्दै गएर 5 वर्षकी हुन पुगिन्। एक दिन उनका बाबा आमाले भने, हेर छोरी गोमा, हामी गङ्गा स्नान गरेर आउनेछौँ। तिमीले पूजाको सामान तयार गरी अक्षता पनि केलाइराखे है। यसरी छोरीलाई अराएर ती दुईजना दम्पति गङ्गाजीतर्फ गए। उनीहरूको नित्य गङ्गामा जाने, उहाँ गएर हरिहर भगवानको पूजा गर्ने र सुवर्ण, वस्त्र र अन्न आदि दान गरेर आउने नियम थियो। ती दुई दम्पतिका यस्ता सत्कर्मका पुण्य प्रभावले गर्दा इन्द्रको लोक अमरावती कम्पायमान हुन लाग्यो। यो देखेर इन्द्रादि 33 कोटी देवता डराउँदै कैलाश पर्वतमा पुगे। उहाँ पुगे श्री महादेवसित बिन्ती गर्न लागे, हे स्मरहर, मर्त्यमण्डलका दक्षिण कोणमा ब्रह्मपुर नामको एउटा नगर छ। त्यहाँ शिवभट्ट र सती नाम गरेका एक ब्राह्मण दम्पति छन्। ती दुई स्त्री पुरुष मिले हजुरका पुत्र गणेशजीको सेवा गरेर उनलाई रिझाई अनगिन्ती धन सम्पत्ति पाएका छन्। तिनले त्यो धनलाई पुण्य कमाउने कार्यमा लगाई नित्य गङ्गामा स्नान गरी हरिहर भगवानको पूजा गरी सुवर्ण, वस्त्र, द्रव्य, अन्न आदि दान गरेर मात्र घरमा आउने नियम बनाएका छन्। हे प्रभु, तिनीहरूले गरेका दान धर्मका प्रभावले अमरावती हल्लियो। हे करुणावतार, ती ब्राह्मणले श्री गणेशजीका वर प्रसादले सम्पत्ति पाए पनि सन्तान पाएका थिएनन्। तर फेरि पनि गणेशजी प्रसन्न हुनुभई 32 लक्षणले युक्त भएकी परम तेजस्वी अत्यन्त सुन्दरी एक पुत्रीको पनि वरदान दिनुभयो। हे परमेश्वर, अब हजुरबाट हाम्रो रक्षा नभएमा हामी अमरावतीबाट पतन हुनेछौँ। हे नाथ, हाम्रो उद्धार गरिबक्सियोस्। देवताहरूका यस्ता निवेदन सुनि श्री महादेवले देवतालाई आश्वासन दिनुभयो, हे इन्द्रादि देवता, तिमीहरूको रक्षा म गरौँला। अब ढुक्क भएर अमरावतीमा फर्क। श्री महादेवको आज्ञा सुनि खुसी हुँदै इन्द्रादि देवताले हवस् भनी साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकतिर फर्किए। देवताहरू गए उपरान्त श्री महादेवले अमरावतीको रक्षा गर्न, लोकलाई लोक व्यवहारको स्वरूप देखाउन, गोमाका कर्तव्य परायणलाई युगौंसम्म सुवास फैलिरहने पार्न र आफ्ना भक्तहरूलाई आफ्ना लीला देखाउनका निम्ति आफ्ना जटाको मुकुट बनाई भिक्षुकको रूपले शरीरभरि भस्म लेपन गरी बायाँ हातमा त्रिशूल लिएर दायाँ हातले डमरू बजाउँदै शिवभट्ट ब्राह्मणका घरमा भिक्षा माग्न जानुभयो। त्यस बखतमा गोमा पूजाका निम्ति अक्षता केलाउँदै थिइन्। श्री महादेव पनि त्यहाँ पुगी घरका बलेसीमा उभि अलख जगाउनुभयो। भित्रबाट गोमाले, हे भिक्षुक, मेरा बाबा महतारी गङ्गा स्नान गर्न जानुभएको छ। म पनि पूजाका अक्षता केलाउन थालेकी छु। भिक्षा दिने मानिस अर्को छैन। एकैछिन पर्खनुहोला, म छिट्टै भिक्षा दिन आइजानेछु भनेर पर्खाइन् र थोरै बेरपछि भिक्षा लिएर दैलाका बाहिरपट्टि सिकुवामा निस्किएर भनिन्, हे भिक्षुक, अक्षता केलाउन लाग्दा ढिलाइ हुन गयो, यो भिक्षा लिनुहोस्। भिक्षुक रूप महादेवले भन्नुभयो, हे बाले, द्वारमा आएर अलख जगाउने भिक्षुक योगी सन्यासीलाई पर्खाउने तेरा पितृकुलको कि मातृकुलको धर्म हो? अघि तैँले केलाएका पूजाका अक्षता दिए लिन्छु, तर यो तैँले दिन ल्याएको भिक्षा मलाई चाहिँदैन। भिक्षुकका कुरा सुनि बालिका गोमाले पनि मुख फर्काइन्, लिने भई यही भिक्षा ल्याऊ, मेरा बाबाले पूजा गर्नका निम्ति मैले केलाएका अक्षता चाहिँ म दिने छुइनँ। हे अगस्त्य मुनि, धन सम्पत्तिका मदले मातिएर शिवभट्ट र सतीले कर्तव्य बिर्सिएर पतन हुँदै जालान् भन्ने विचारले भएभरका कुरा थाहा छँदा छँदै पनि लोकलाई आफ्नो महिमा बुझाउनका निम्ति भिक्षुक रूप श्री महादेवले गोमा कन्यासित भन्नुभयो, हे ब्राह्मण कन्या, तैँले आफ्ना अहंकारले गर्दा मैले मागेको भिक्षा दिइनस्। अब म तँलाई चारवटा श्राप दिएर जान्छु। तेरो 10 वर्षको उमेर हुँदा 80 वर्षका बुढासित बिहे होस्। सिद्धि विनायकका कृपाले पाएको तेरा बाबा महतारीका सम्पत्तिको नाश होस्। तैँले नाना प्रकारका दुःख भोग्नु परोस्। तेरा बाबा महतारी र तेरो छिट्टै बिछोड पनि हुन जाओस् भनेर श्री महादेव रूप ती भिक्षुक डमरू बजाउँदै बाटो लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा जन्म वर्णनम नाम त्रयोविंशोत्सवः।
ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दीनकर किरण नवोदित नवनलीन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतसारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतैः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो